आज 31 जुलाई 2025 को दिन दार्जीलिङ नगरपालिकाले सहरभरिका मैलाहरू, फोहोरहरू यसरी जम्मा गरेको छ। यो सम्पूर्ण सहरको मैला फ्याँकिने जग्गा हो र हामी यो जनाउन चाहन्छौँ कि सम्पूर्ण नगरपालिका दार्जीलिङ पहाडवासीलाई, सहरवासीलाई भोलि दिनाङ्क 1 अगस्त 2025 को दिन हाम्रो सायद सहरको मैलाहरू उठाउन हामी सक्दैनौँ होला, किनभने यहाँनिर यसरी जाम भइसकेको छ। यहाँ गाडीहरू हामीले अनलोड गर्न सकेका छैनौँ। यसको कारण, मुख्य कारण के हो भनेदेखि जुन चाहिँ हाम्रो यस मैला फ्याँक्नमा मुख्य भूमिका हुन्छ हाम्रो यो जेसिबी। यो जेसिबी बिग्रिएर बसेको छ र यसको मेकानिक यहाँ दार्जिलिङमा नभएको कारणले गर्दाखेरि हामीले सिलगढीबाट पनि मेकानिकहरूलाई बोलाउने कोसिस त गरिरहेका छौँ र हामी जति सक्दो हामी रातिभरि भए पनि मेकानिक भेट्यो भने, पायो भने हामी यसलाई बनाउने कोसिस, बनाएर यहाँको फोहोरहरू सफा गर्ने हामी कोसिस गर्छौँ र सम्पूर्ण सहरवासीलाई, नगरवासीलाई हामी दार्जीलिङ नगरपालिका क्षमा प्रार्थी छौँ, किनभने भोलि सायदै भोलि 1 तारिक अगस्त 2025 को दिन सहरका मैलाहरू, हजुरहरूको घर आँगनबाट उठाइने मैलाहरू सायद हामी उठाउन सक्दैनौँ होला। त्यसको निम्ति हामी क्षमा प्रार्थी छौँ। धन्यवाद।